बोन धर्मको सबैभन्दा दोस्रो ठुलो लामा पोनलप रिम्पोछे आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँ भारतको सोलनमा रहेको मेन्द्री गुम्बाबाट नेपाल आउनुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उहाँ काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई स्वागत गर्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल बोन बुद्धिस्ट महासङ्घका अध्यक्ष घेसे निमा कुनक्याप रिम्पोछे र विभिन्न गुम्बाका खेम्पोहरू, घेसेहरू, आनीहरू र नेपालको विभिन्न ठाउँबाट आएका बोन धर्मावलम्बीहरूको सहभागिता रहेको थियो। विमानस्थलमा उहाँलाई भव्यता साथ स्वागत गरिएको थियो। उहाँ विमानस्थलबाट सिधै स्वयम्भू स्थित ठ्रिचेन नुर्बुचे गुम्बामा पाल्नुभएको छ। योङजिन रिम्पोछे 100 वर्ष पुगेको अवसरमा पोनलप रिम्पोछे काठमाडौँ आइपुग्नु भएको हो। भोलिदेखि गुम्बामा भव्य पूजाआजा हुँदैछ र त्यो पूजाआजामा नेपालको विभिन्न बोन गुम्बाबाट खेम्पोहरू, घेसेहरू, आनीहरू र बोन धर्मावलम्बीहरूको सहभागिता रहेको छ र पूजामा विभिन्न देशबाट विदेशी पाहुनाहरूको पनि सहभागिता रहेको छ। गुम्बाको नवनिर्मित भवनको पनि यही अवसरमा उद्घाटन हुनेछ। योङजिन रिम्पोछे 100 वर्षको पुग्नु भएको छ। उहाँ पछिल्लो समय नेपालमा बस्दै आउनुभएको छ। उहाँ अहिले 100 वर्ष पुगेको अवसरमा ठिचेन नुर्बुचे गुम्बाले भव्यका साथ कार्यक्रम गर्दैछ। त्यही कार्यक्रम अन्तर्गत अहिले स्वयम्भूमा धुमधाम कार्यक्रम चलिरहेको छ र त्यही कार्यक्रमका लागि पोनलप रिम्पोछे भारतको मेन्द्री गुम्बाबाट सहभागी हुन आज नेपाल आइपुग्नु भएको हो।